जब एउटा लोकल कुखुरा मासु खान जान्दैन अनि अड्किहाल्छ नि हड्डी। हड्डी खाने होइन के, मासु मात्रै खाने हो नि त। आउँदैन, पखै पखै आँ गर त। ओ उहाँ भित्र छौ। अनि यस्तो मान्छेले माछाको हड्डी चाहिँ कसरी खान्छ हो? आउँदैन त। खै यसो गर् त, बन्चराले चिर्दिउँ त यति। झऱ्यो झऱ्यो,
कोद्रो बडा अड्किएर
यत्रो अड्काएर छ। अनि अलि ठिक हो।
अलिअलि ठिक भयो। मलाई यस्तै हो क्या मार्छ, यो लोकल कुखुरो खानै हुँदैन, झ्याप्पै हड्डी गएर घाँटीमा स्वात्त पसिहाल्छ क्या। अबदेखि म चाहिँ यो लोकल कुखुरो खानाको त कुरा छोडिदिनुहोस्, देखियो भने पनि चार हात परबाट हिँड्छु।
यो लोकल कुखुरा र तेरो सम्बन्ध भनेको जार जारको जस्तो रहेछ।
त्यस्तै भएको छ।
राजु सर, बल्छी सर, नमस्कार गर्न चाहन्छु नि।
नमस्ते नमस्ते।
नमस्ते।
अनि के भन्न आइस त?
ल्याउन नि अब के भन्ने होला, हेर्नु न तपाईँहरू त एकदमै मनकारी, सबैको भलो चिताउने मान्छे है। मलाई नि सम्मान गर्नु न, म अगाडि बढ्न चाहन्छु।
ए तेरिका मार्छ, यो बटारे मर्नै लाग्यो त सम्मान भनेर, यसलाई नि गरिदिउँ कि क्या?
गरिदिउँ नि त, गरिदिउँ।
ल त पनि सम्मानित हो। ल
कस्तो रमाइलो।
अनि के हो, भुँडी लाग्यो क्या तेरो?
ल्याउन नि, म त एकदम खुसी भएर अहिले भन्नै बिर्सेछु नि, मैले तपाईँहरूको लागि भनेर है पानी गाउँबाटै लोकल कुखुरा खोजेर ल्याइदिएको नि।
बल्छी फेरि खाने त?
खाने। ए मलाई कुखुरा ल्याइदिएको?
बल्छीलाई माछा खाना खाना वाक्क भयो होला भनेर अनि लोकल कुखुरा ल्याइदिएको नि।
ले यता ले।
हजुर ल्याउनुहोस्, कस्तो रमाइलो।
ओ मलाई
हजुर तपाईँलाई।
तेरो मलाई
कसरी हान्नु भएको सिधै दुखेर आयो, म अगाडि बढ्न चाहन्छु।
अझै मान्छेको यहाँ त्यही लोकल कुखुराले धन्दै ज्यान गएको छैन, लोकल कुखुरो रे। मास्टर त्यसको नाम काटिदिनु त्यो सम्मानबाट।
के अब नामै लेखाएको छैन, के काट्नु पर्यो?
भनेपछि बार्तलीमा कुखुराले फुल पार्दा पार्दै भुइँमा खस्न नदी च्याप्प समातेको आज आएर मूल्याङ्कन भयो नि त।
अनि
कम्ता डेन्जर
त्यति मात्रै होइन, कति छ कति तिमीले गरेका कामहरू कति कति त
अनि भाउ, अब हामीले बाउलाई सम्मान गर्ने भने पनि होइन के, माथिबाटै झ्याप्पै तोक लाएर आयो तिम्रै नाममा। अनि
तोक लाएको झ्याप्पै
हो र
पुरा गर्दो रहेछ। अब जिन्दगी बन्यो क्या बाबुको?
बन्यो जिन्दगी।
यो सम्मान भन्ने कुरा चाहिँ त्यत्तिकै लड्ता र मान्छेले पाउने होइन रहेछ। मान्छेले काम गरेको कामको आधारमा पाउने हो सम्मान भनेको। फेरि म 10 पैसे 5 पैसे मान्छे पनि होइन, उच्च कोटिको परे हाकिम साहब, डिस्को हाकिम।
कुरो बुझ्यो, तर तपाईँ र म चाहिँ एउटै दर्जाको।
नै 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 नै, हुँदैन हुँदैन। कसरी कसरी लु भन्नु त कसरी?
यो कुरा त हेर्नुहोस् न, कस्तो लाग्यो? कस्तो लाग्यो त?
ए सम्मानित चाहिँ रहेछ, तर म अलि उच्च कोटिको परेँ। हेर्नु न कार्डै छ अनि मलाई त।
यस्तो कार्ड त मसँग छ नि।
हुँदैन हुँदैन हुँदैन, पहेँलो त हुँदै हुँदैन नि। पहेँलो भनेको त जेन्डिसको प्रतीक हो। हेर्नु त तपाईँको कार्डै बिरामी रहेछ, जेन्डिस लागेको। मेरो जस्तो हुनु पर्यो नि त, रातो माने खतरा, रातो हुनुपर्छ क्या। रातो पासपोर्ट, रातो घर कस्तो हुन्छ है?